हामी जे सपना बोकेर जनताबाट अनुमोदित भएर आएका छौँ, फेरि यही मुख लिएर अर्कोचोटि फर्किने छुट हामीलाई छैन। हामी यहाँ आउँदै गर्दाखेरि यो वर्ष मात्र 88 अर्ब थपियो भन्ने हामीले सुनेका छौँ। अर्कोचोटि यो समितिको सदस्य हुँदै गर्दा, सार्वभौम सत्ता सम्पन्न संसदको सदस्य हुँदै गर्दा यस्तो खालको बेरुजुको, यो खालको बदमासीको साँची बस्न चाहिँ सकिँदैन। यो हुनु हुँदैन। यो कुरा यो स्पष्ट छ। यो कुरा जनतालाई यसरी चाहिँ अलमलमा पारेर, यसरी चाहिँ ढलमलमा पारेर चाहिँ राख्न पाइँदैन। अहिले यसो हेऱ्यो भने म सबै सचिवज्यूहरूलाई मेरो अनुरोध छ, हामी लामो समय सडकमा सङ्घर्ष गऱ्यौँ, एउटा उपेक्षित उत्पीडित वर्गको त्यो समुदायको लागि हामीले सङ्घर्ष गऱ्यौँ। आफ्नो इन्ट्रेस्ट मिल्ने योजना छ भने राति 12 बजे पनि पछाडिको डेटको उसमा राखेर भए पनि सम्झौता गर्ने, 12 बजे गएर पनि चेक काट्ने, आफ्नो इन्ट्रेस्ट मिलेको छ भने। आफ्नो एउटा दलितको, एउटा गरिबको, उपेक्षित उत्पीडित उसलाई भनेर रोइ कराई गरेर 5 लाख रुपियाँ 7 लाख रुपियाँ बजेट हुन्छ, त्यो पनि फ्रिज जान्छ। कुनै पनि मन्त्रालयमा दलितसँग, महिलासँग, गरिबसँग, उपेक्षितसँग, उत्पीडितसँग आएको बजेट चाहिँ अर्कोचोटिबाट फ्रिज जानु भएन। यो राम्रो होइन। त्यो त कलेजो काटेर दिनु परेको जस्तो गर्नुहुन्छ, किडनी दिन लागेको जस्तो गर्नुहुन्छ, त्यो त त्यो यस्तो यसमा हातै हाल्न नपरे भए हुन्थ्यो जस्तो गर्नुहुन्छ। यो त गर्ने चाहिँ के हो त? त्यसो भए हामीले जनताको काम, जनताको शीर्षकमा आएको त्यो कर्म चाहिँ हुनुपर्छ। अब अहिले यो म पनि, हामी पनि फेरि अहिले यति भन्दै गर्दाखेरि कतिपय तल चाहिँ लेख्नुहुन्छ, हेर यस्ता पनि सांसद, यिनलाई के थाहा छ बेरुजुको बारेमा? हामीलाई थाहा छैन। यिनलाई के थाहा छ अर्थतन्त्रको बारेमा? हामीलाई थाहा छैन। तर हामीले बुझेको कुरा यति मात्रै हो कि जनता दुखी हो भनेको भनेछौँ, हामी औषधिको अभाव भयो भनेका भनेछौँ, तर फेरि सबैभन्दा विज्ञ हामी टोपलिन्छौँ फेरि यसमा। अब कर्मचारीले केही बुझेका छैनन् भन्ने हो भने फेरि एउटा कुनै कार्यक्रम सम्झौता गर्दै गर्दा एक एक बुँदा बुँदा पल्टाउनुहुन्छ, यो कार्यविधिले यो भन्छ, यसले यो भन्छ, यसले यो भन्छ भनेर यत्रो तपाईँहरूले संसार बुझ्नु भएको छ, फेरि बुझेको छैन भन्ने भने यो बुझेको मान्छेले गरेको बदमासी हो, यो पढेको मान्छेले गरेको बदमासी हो, यो बुझेको, पढेको, लेखेको, सबै कुरा देखेको मान्छेले गरेको बदमासी हो। सम्बन्धित कार्यालयले बदमासी गर्ने, महालेखा परीक्षकका अकाउन्टेन्टहरू जानेर सर्लक्क त्यसलाई माथिबाट लेपन लाएर ट्याक्क छोपेर अख्तियारबाट बचाउने, विशेषबाट बचाउने, भोलि भइपरि आउने समस्याबाट बचाउने काम भइरहेछ अहिलेसम्म। अहिले त सम्बन्धित कार्यालयहरूमा, सम्बन्धित मन्त्रालयहरूमा, प्रदेशहरूमा, तल तल कार्यालयहरूमा मलेपको मान्छेहरू आउँदैछन् भन्दा बडो रातो पिरो भएर किन बस्नुहुन्छ? बडो व्यवस्थित गरेर, बडो त्यो चाहिँ सिँगार पटार गरेर किन बस्नुहुन्छ? मजबुत तयारी गरेर किन बस्नुहुन्छ साथीहरू? यो हुनु हुँदैन। यसरी मुख उठाएर बस्न पाइँदैन, यो गर्नु हुँदैन। त्यो नियतमा देखिएको बदमासी त्यो हामीले देखेका छौँ। लामो समय एउटा संसदीय मामिलामा रिपोर्टिङ गर्दै गरेको एउटा पत्रकारको अनुभवले पनि के भन्छ भने यो राम्रो होइन। त्यस बेला स्पष्ट छ, कानुनको अभाव कहीँ कतै छ भने कानुन निर्माण गर्नुपर्छ। आदरणीय सभापतिज्यूलाई मेरो अनुरोध छ, तपाईँ एउटा विज्ञ मान्छे, एउटा अग्रज तपाईँ यहाँ हुनुहुन्छ, तर देशलाई ठुलो घाटा पुगेको छ। हामी जे सपना बोकेर जनताबाट अनुमोदित भएर आएका छौँ, फेरि यही मुख लिएर अर्कोचोटि फर्किने छुट हामीलाई छैन।